गृहमन्त्रीले स्ट्याटस लेखेको भरमा बनेको कानुन अनुसार सडकमा उभिने व्यक्तिहरू पनि स्वयंसेवक नै हुन्। यो स्वयंसेवा नै हो। द्वन्द्वकालमा माओवादीहरू पैसा उनीहरूको हातमा स्वैच्छिक चन्दा लेखिएको एउटा पत्र थमाउँथे। पत्रमा कतै पनि बाध्यकारी भन्ने शब्द उल्लेख हुँदैन थियो, तर माओवादीको एक हातले स्वैच्छिक चन्दाको पत्र थमाउँथ्यो, अर्को हातले चन्दादाताको कञ्चटमा पेस्तोल तेर्स्याउँथ्यो। अब त्यो चन्दा स्वैच्छिक हो कि होइन त? गृहमन्त्रीले विसङ्गतिमा डोजर चलाउलन् भन्ने आम अपेक्षा पनि थियो। समस्याको पहाड मुनि बसेर गृहमन्त्री केटाकेटीले भाँडाकुँडी खेल्दा प्रयोग गर्ने बेल्चा लिएर भनिरहेका छन्, सफा गर्दैछु, धैर्य गर्नुहोला, अलिकति समय लाग्छ। नेपाली जनतासँग पर्खिनु बाहेक अर्को विकल्प छैन। जनताले गृहमन्त्रीलाई हातमा खड्ग दिएका छन्। गृहमन्त्री त्यो खड्गले कहिले साग काट्छन्, कहिले केक काट्छन्। साग काट्न के खड्ग नै चाहिन्छ र? यस्तो पनि लाग्दैछ। क्षमतावान योगदान दिएकाहरूलाई लात हानेर आफ्नो परिवारमा शासन केन्द्रित गरेर आधुनिक युगको राणा शासन चलाउने नयाँ राणाजी प्रचण्डको यो शैली खेदजनक छ। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको वेबसाइटमा गएर हेर्दा त्यहाँ सवारी चालकले कुन गल्ती गर्दा के कति सजाय हुन्छ भन्ने व्यवस्थित सूचना पढ्न पाइन्छ। सवारी चलाउँदा मापसे गरेमा, रातो बत्ती बल्दा नरोकिएमा, लेन मिचेमा र तीव्र गतिमा चलाउनेहरूले जरिवाना बाहेक सचेतना कक्षा पनि लिनुपर्छ। तर यस्तो गल्ती गर्नेहरूले सडकमा ट्राफिक प्रहरीसँगै बाध्यकारी स्वयंसेवक भएर पुरा दिन बर्बाद गर्नुपर्ने कुनै नियम देखिँदैन। यसबारे हामीले उपत्यका ट्राफिक कार्यालयका प्रवक्तासँग सोद्धा उनले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवक बनाउने नियमबारे बताउन सकेनन्। जेठ 15 को गणतन्त्र दिवसको सन्दर्भ पारेर गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जालमा फेसबुकमा लेखेका थिए, अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीका 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन। मापसे लगायत ट्राफिक नियम उल्लङ्घन गर्नेहरूले स्वयंसेवकको रूपमा उहाँहरूलाई सडकमा सघाउनु हुनेछ। गृहमन्त्रीले जेठ 15मा यस्तो स्ट्याटस लेखे, जेठ 16मा त्यो स्ट्याटस नै नेपालको कानुन बन्यो। गृहमन्त्रीको एउटा सञ्जालीय स्ट्याटसलाई पकसले नियमका रूपमा पालना गर्नु गराउनु भनेर ट्राफिक प्रहरी कार्यालयहरूमा सर्कुलर गरे त्यो थाहा छैन। तर काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रवक्ताले सर्कुलर अनुसार नै नियम लागू गरिएको कुरा हिजो हामीलाई बताएका थिए। गृहमन्त्रीको यो प्रयासमै नियत खराब थियो भनेर त हामी भन्दैनौँ, तर यो एउटा चटकपूर्ण काम हो भनेर भन्छौँ नै भन्छौँ। किनभने देशभरका तमाम ट्राफिक प्रहरीहरू कुनै पनि गृहमन्त्रीका निजी कारिन्दा होइनन्। गृहमन्त्रीको एउटा स्ट्याटसको भरमा देशमा नियम बन्छ, कानुन बन्छ, मानिसहरू तातो घाममा सेकिएर बाध्य भएर कथित स्वयंसेवक बन्छन् भने यो चटक नभएर के हुन्छ त? द्वन्द्वकालमा माओवादीहरू पैसा उनीहरूको हातमा स्वैच्छिक चन्दा लेखिएको एउटा पत्र थमाउँथे। पत्रमा कतै पनि बाध्यकारी भन्ने शब्द उल्लेख हुँदैन थियो, तर माओवादीको एक हातले स्वैच्छिक चन्दाको पत्र थमाउँथ्यो, अर्को हातले चन्दादाताको कञ्चटमा पेस्तोल तेर्स्याउँथ्यो। अब त्यो चन्दा स्वैच्छिक हो कि होइन त? यदि त्यो चन्दा स्वैच्छिक हो भने गृहमन्त्रीले स्ट्याटस लेखेको भरमा बनेको कानुन अनुसार सडकमा उभिने व्यक्तिहरू पनि स्वयंसेवक नै हुन्। यो स्वयंसेवा नै हो। गृहमन्त्री रवि लामिछानेको यो काम ज्यादै सस्तो, सतही, फुटकर, खुद्रे र अनावश्यक पनि थियो। दर्शकवृन्द, जनताले गृहमन्त्रीलाई हातमा खड्ग दिएका छन्। गृहमन्त्री त्यो खड्गले कहिले साग काट्छन्, कहिले केक काट्छन्। साग काट्न के खड्ग नै चाहिन्छ र? यस्तो पनि लाग्दैछ कि रवि लामिछानेका लागि यो गृह मन्त्रालयको बोझ ज्यादै भारी बन्दैछ। चानचुन काममा रमाउने मान्छेका लागि गम्भीर प्रकृतिको गृह मन्त्रालय उचाल्न नसक्नेलाई खड्ग दिए जस्तो भयो कि सायद। नयाँ जोसका युवा, देश विदेश देखेका व्यक्ति गृहमन्त्री भएको बेला मानिसहरूको अपेक्षा हरेक कुरामा स्मार्ट विधि लागू हुन्छ भन्ने नै हुन्छ। ट्राफिक प्रहरीहरूले हात हल्लाएको भरमा काठमाडौँका हजारौँ सवारी व्यवस्थापन भइरहेको छ। विश्वका आधुनिक सहरहरूमा त सडकमा ट्राफिक प्रहरीहरू नै विरलै देखिन्छन्। हाम्रो देशमा चाहिँ सबै जानेका गृहमन्त्रीले भएका ट्राफिक प्रहरीको सङ्ख्या घटाउने, स्मार्ट विधि अपनाउने तरिका छाडेर सडकमा स्वयंसेवक समेतको भिड जम्मा गर्न किन खोजिरहेका छन् त? यो कुरा हामीले चाहिँ बुझ्न सकेका छैनौँ। दर्शकवृन्द, हाम्रो देश विकृति र विसङ्गतिको बोझले थलिएको छ। त्यो बेला गृहमन्त्रीले विसङ्गतिमा डोजर चलाउलन् भन्ने आम अपेक्षा पनि थियो।
समस्याको पहाड मुनि बसेर गृहमन्त्री केटाकेटीले भाँडाकुँडी खेल्दा प्रयोग गर्ने बेल्चा लिएर भनिरहेका छन्, सफा गर्दैछु, धैर्य गर्नुहोला, अलिकति समय लाग्छ। नेपाली जनतासँग पर्खिनु बाहेक अर्को विकल्प छैन। यतिका वर्षसम्म पर्खिँदा पर्खिँदै देशको हालत यस्तो भइसक्यो, अब पनि पर्खिँदा समयले गृहमन्त्रीलाई छाडेर नगइजाओस्, यो कामना छ। एउटा गृहमन्त्रीको कामले पुरा राष्ट्रको जीवनमा बदलाव आउनुपर्छ, अपराधको ग्राफ घट्नुपर्छ, राज्यप्रति जनताको विश्वासको ग्राफ बढ्नुपर्छ, रुल is rule भन्ने भावना विकास हुनुपर्छ, अपराध गरेपछि कुनै पनि बेला सजाय भोग्नुपर्छ भन्ने आम जनतालाई लाग्न थाल्नुपर्छ। एक दिन एक वृद्ध आमाको 1100को तरकारी किनिदिँदा त्यो दिन ती आमा खुसी हुन्छन्, तर नेपाल आमा खुसी पार्न यस्ता चटक काम लाग्दैनन्। गृहमन्त्रीको एउटा एक्सनको सकारात्मक प्रभाव मेचीदेखि महाकालीसम्म एकसाथ समान ढङ्गले पर्नुपर्छ। यदि यस्तो पार्न सकिएन भने हरेक गृहमन्त्रीले बुझ्नुपर्छ, म पनि विगतका गृहमन्त्री जस्तै भए, मात्रै नाम मात्र फरक छ। अब अलिकति चर्चा गरौँ Sita Dahal memorial college of नेचुरोप्याथीको सन्दर्भबारे। अस्ति जेठ 15 गते बजेट मार्फत सरकारले प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको नाममा कलेज खोल्ने घोषणा गर्यो। आफूलाई क्रान्तिकारी गणतान्त्रिक नेताको रूपमा चिनाउन चाहने प्रधानमन्त्री प्रचण्डले पत्नीको नाममा कलेज खोल्ने जुन निर्णय गरे, खासमा यो पहिलेका राणा शासकहरू पञ्चहरूले नै गर्दै आएको शैलीको निरन्तरता हो। शासक वा तिनका परिवारलाई महान महान थिए भन्ने भ्रामक सन्देश इतिहासमा लेखाउन सकिन्छ, जनतालाई अलमलमा पार्न सकिन्छ भनेर पहिलेदेखि यस्तो हरकत हुने गर्थ्यो। नेचुरोप्याथी वा भनौँ प्राकृतिक चिकित्सा क्षेत्रमा सीता दाहालले त्यस्तो के योगदान दिएकी थिइन् र उनको नाममा कलेज खोल्नुपर्ने हो? घरमा पतिलाई भात पकाएर खुवाउँदा, छोराछोरी जन्माउँदा पनि प्राकृतिक चिकित्सामै योगदान दिएको प्रमाणित हुन्छ भने हाम्रो भन्नु केही छैन, अन्यथा यो नामले कुनै कलेजको नाम ग्रहण गर्ने हैसियत राख्दैन। प्रचण्डले 78 सालमै प्रसिद्ध प्रबल जनसेवा श्री विभूषण पत्नी सीतालाई दिलाइसकेका थिए। सीताको निधनपछि राष्ट्रिय सम्मानसहित अन्त्येष्टिमा कसैले पनि टिप्पणी गरेनन्, किनभने दिवंगत भइसकेका बारे टिप्पणी के गर्नु भन्ने सबैलाई भयो। तर राज्यले कसैलाई सम्मान दिन्छ, पुरस्कार दिन्छ भने त्यो त योगदानमा आधारित हुनुपर्ने होइन र? स्वास्थ्य क्षेत्रका कोही एक मात्रै त्यस्ता विज्ञ छन् त जसले प्राकृतिक चिकित्सा क्षेत्रमा सीता दाहालको योगदान थियो, यसकारण उनको नाममा कलेज खोल्न लागि हो भनेर पुष्टि गर्न सकुन्। प्रधानमन्त्री प्रचण्डबारे जब जब बोल्नुपर्ने हुन्छ दुःखकै साथ बोल्नुपर्ने हुन्छ, किनभने उनी नेपाली जनताले पाएको दुःखको महत्त्वपूर्ण स्रोतमध्येका एक हुन्। उनीबाट जनताले पाएको उपहार भन्नु नै दुःख, आँसु, चित्कार, पीडा र अत्याचार मात्रै हो। सक्षम, क्षमतावान, योगदान दिएकाहरूलाई लात हानेर आफ्नो परिवारमा शासन केन्द्रित गरेर आधुनिक युगको राणा शासन चलाउने नयाँ राणाजी प्रचण्डको यो शैली खेदजनक छ।